कञ्चनपुरका एक साधारण युवक विपिन जोशी, जसको सपना थियो विदेशमा अध्ययन गरेर राम्रो भविष्य बनाउने। उनी नेपालको सुदूरपश्चिमको गाउँबाट इजरायलको बाटो लागेका थिए। जसरी हजारौं नेपाली युवाहरू रोजगारी, पढाइ वा भविष्य खोज्दै विश्वका विभिन्न कुनामा पुगिरहेका छन्। विपिनको परिवारका लागि इजरायल पुगेको खबर खुसीको विषय थियो। गाउँमा सबैले भनिरहेका थिए, अब त विपिनले राम्रो पढ्नेछन्, उज्यालो भविष्य बनाउनेछन्। तर कोहीले कल्पना पनि गरेको थिएन त्यो यात्रा एक दिन उनको जीवनको अन्त्य साबित हुनेछ भन्ने। 2023 अक्टोबर 7 को बिहान इजरायलको दक्षिणी क्षेत्रमा रहेको किबुज बेरी भन्ने सानो गाउँमा आकाश कालो धुवाँले ढाकियो। त्यो बिहान हमास नामक इस्लामिक लडाकु समूहले इजरायलमाथि अकस्मात ठूलो हमला गर्यो। सो आक्रमण इजरायलको इतिहासकै सबैभन्दा भयावह दिनहरूमध्ये एक बन्यो। हजारौं रकेटहरू गाजापट्टिबाट इजरायलतिर प्रहार गरिएका थिए। निहत्था नागरिकका बस्तीहरूमा गोली चलाइएका थिए र सयौं मानिसहरूलाई अपहरण गरियो। त्यसै भीषण क्षणमा नेपाली विद्यार्थीहरूको समूह पनि सो क्षेत्रमा थियो, जसमा विपिन जोशी पनि परेका थिए। नेपालबाट इजरायल पुगेका ती विद्यार्थीहरूले कृषि तथा पशुपालन सम्बन्धी कार्यक्रम अन्तर्गत अध्ययन गरिरहेका थिए। विपिन पनि सोही कार्यक्रमका विद्यार्थी थिए। उनी आफ्नो दैनिकीमा व्यस्त रहन्थे। बिहानै खेतमा काम, दिउँसो पढाइ र साँझ साथीहरूसँग कुरा गर्दै घरको सम्झना गर्दै बित्थे। तर एक दिन बिहान 6 बजेतिर सबथोक बदलियो। उनीहरू रहेको होस्टेलमा रकेटको आवाज सुनियो। सबैजना डरले आत्तिए। कोही भुइँमा ढले, कोही फोन गरेर इजरायली प्रहरीलाई खबर गर्न थाले। विपिन पनि अरू साथीहरूसँगै सुरक्षित ठाउँ खोज्दै दौडे, तर आक्रमणको तीव्रता यति बढ्यो कि कोही कहाँ छन् भन्ने पनि पत्ता लागेन। सोही समयमा हमासका लडाकुहरू गाउँभित्र छिरेका थिए। उनीहरूले घर घरमा खोजी गर्दै मानिसहरूलाई नियन्त्रणमा लिन थाले। विपिनलाई त्यही भीषण क्षणमा अपहरण गरिएको इजरायली सुरक्षाका स्रोतहरूले पछि बताएका थिए। उनी र केही अन्य विदेशी विद्यार्थीहरूलाई गाजातर्फ लैजाने क्रममा हमासका सदस्यहरूले बन्दी बनाए। त्यसपछि उनको सम्पर्क सबैसँग टुट्यो। नेपालस्थित परिवारले बारम्बार मन्त्रालय र दूतावास मार्फत खोजीको प्रयास गरे, तर कुनै निश्चित जानकारी आएन। परिवारले आशा गरेको थियो एक दिन उनी फोन गर्नेछन् र म ठिक छु भन्नेछन्, तर त्यो आवाज कहिल्यै फर्किएन। इजरायल र हमास बीचको त्यो युद्ध केवल दुई देशबीचको राजनीतिक विवाद मात्रै थिएन, त्यो धार्मिक र वैचारिक सङ्घर्षको पनि रूप थियो। हमास जो इजरायलको अस्तित्वलाई मान्दैन, गाजाबाट इजरायली भूमिमा आक्रमण गर्छ र आफ्नो विचारमा प्रतिरोध भन्दै त्यसलाई धार्मिक युद्ध ठान्छ। अर्कोतर्फ इजरायलले आफूलाई रक्षात्मक रूपमा प्रस्तुत गर्छ र आफ्नो नागरिकको सुरक्षाका लागि कडा कारवाही गर्छ। तर यो द्वन्द्वमा न नागरिक सुरक्षित छन् न विद्यार्थी। विपिन जस्ता निर्दोष युवाहरू त्यस त्रासदीको साक्षी बने जसको न कुनै राजनीति थियो न कुनै दोष, मात्र अध्ययनको सपना थियो। युद्धको पहिलो सातादेखि नै इजरायलले प्रतिकार सुरु गर्यो। गाजापट्टीमाथि निरन्तर बम वर्षा भयो। विश्वभर समाचार च्यानलहरूले विपिन जोशी लगायत अन्य नेपाली विद्यार्थीको खोजीबारे रिपोर्ट प्रसारण गर्न थाले। नेपाल सरकारले पनि इजरायलमा रहेका आफ्ना नागरिकहरूको अवस्थाबारे जानकारी लिन थाल्यो। प्रारम्भिक रूपमा विपिनको अवस्थाबारे निश्चित जानकारी नआएपछि उनलाई हराइरहेको सूचीमा राखियो। 2 हप्तापछि विभिन्न अन्तर्राष्ट्रिय माध्यमहरूले केही बन्दीहरूको सूची सार्वजनिक गरे। त्यसमा विपिनको नाम पनि सम्भावित रूपमा उल्लेख भएको बताइयो, तर त्यो निश्चित हुन सकेन। उनको परिवारले सास रोकेर प्रतीक्षा गरिरहेको थियो, सायद उनी फर्कन्छन्। प्रत्येक फोनको घन्टीमा उनीहरू तात्तिने गर्थे, प्रत्येक खबरले हृदय धड्काउने बनाउँथ्यो। तर जब इजरायली अधिकारीहरूले असोज 27 गते औपचारिक रूपमा घोषणा गरे कि विपिन अब जीवित छैनन्, गाउँमा सन्नाटा छायो। गाउँका वृद्ध बालबालिका सबै रोए। इजरायलका अधिकारीहरूले भने हमासले युद्धविराम सम्झौतापछि केही बन्दीहरूको शवहरू फिर्ता गरेको थियो। ती शवमध्ये एउटा नेपाली नागरिकको पनि थियो। डिएनए परीक्षणपछि पुष्टि भयो त्यो शव विपिनकै हो। फरेन्सिक रिपोर्टमा देखाइयो कि उनी अपहरण भए लगत्तै मृत्यु भएको थियो। उनको शरीरमा हतियारको असर थियो, जसले देखाउँथ्यो उनलाई प्रत्यक्ष गोली हानिएको वा विस्फोटमा परेको हुन सक्छ। यो खबरले नेपालभित्र मात्र होइन, सम्पूर्ण नेपाली प्रवासी समुदायलाई स्तब्ध बनाएको छ। इजरायलमा रहेका नेपालीहरूले श्रद्धाञ्जली कार्यक्रम गरे। सामाजिक सञ्जालमा हजारौं सन्देशहरू आए। तिमी त पढ्न गएका थियौ, युद्धमा होइन, धेरैले लेखे।
नेपाली सरकारले इजरायली पक्षसँग समन्वय गर्दै उनको शव नेपाल ल्याउने तयारी सुरु गर्यो। लामो प्रक्रिया र कानुनी औपचारिकतापछि अन्ततः निर्णय भयो, विपिनको पार्थिव शरीर फ्लाइ दुबईको विमान मार्फत नेपाल ल्याइनेछ। विमान सोमबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका बनाइएको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म विमानस्थलमा उपस्थित भएर श्रद्धाञ्जली अर्पण गर्ने तयारी छ। विपिनको मृत्यु केवल एउटा व्यक्तिगत पीडा मात्र होइन, त्यो युद्धले कति निर्दोष ज्यानहरू लिन्छ भन्ने उदाहरण पनि हो। उनले कहिल्यै बन्दुक देखेका थिएनन्, न त युद्ध बुझेका थिए, तर विश्व राजनीतिले उनलाई बलिको बाख्रा बनायो। एउटा विद्यार्थी जसले नेपालका खेतहरूमा काम गरेर परिवारको ऋण तिरेर कडा मेहनत गरेर विदेश पढ्न पुगेको थियो, अन्ततः त्यही मृत्युको ओखलमा परेको थियो। इजरायल हमास युद्ध अझै समाप्त भएको छैन। कहिले युद्धविराम हुन्छ, कहिले पुनः हमला। दुवै पक्षले आफ्ना कारणहरू बताउँछन्, तर दुवैको बीचमा मानवीय जीवनहरू हराइरहेका छन्। गाजाका अस्पतालहरूमा बच्चाहरू कराइरहेका छन्, इजरायली गाउँहरूमा मानिसहरू डराइरहेका छन्। विपिन जस्ता विदेशी विद्यार्थीहरू तिनीहरूको सन्दर्भमा साना नामहरू हुन्छन्, तर ती साना नामहरूमाथि लेखिएको पीडाको इतिहास विशाल छ। नेपाल सरकारले अब इजरायलमा रहेका अन्य नेपाली नागरिकहरूको सुरक्षामा विशेष ध्यान दिने बताएको छ। परराष्ट्र मन्त्रालयले घोषणा गरेको छ, विपिनको शव नेपाल ल्याएर उनको परिवारलाई हस्तान्तरण गरिनेछ र राज्यतर्फबाट पूर्ण सम्मानका साथ अन्त्येष्टि गरिनेछ। उनको परिवार अहिले पनि विश्वास गर्न सकिरहेको छैन, अब विपिन जिउँदै फर्किने छैनन् भनेर। आमाले फोनमा उनको आवाज सुन्न चाहन्थिन्, तर अब त्यो सम्भव छैन। युद्धको अर्थ कहिल्यै समान हुँदैन। कसैका लागि त्यो धर्मको रक्षा हो, कसैका लागि स्वाधीनताको लडाईँ, तर विपिनका लागि त्यो मृत्युको निम्तो बन्यो। उनको कथाले स्पष्ट देखाउँछ कि विश्वका राजनैतिक द्वन्द्वहरूमा कहिल्यै निर्दोषहरू सुरक्षित हुँदैनन्। जब बम र गोली चल्छ, त्यो कुनै धर्म, भाषा वा राष्ट्रियताको परवाह गर्दैन। विपिनको शव भोलि काठमाडौँ आइपुग्नेछ। विमानस्थलमा उनका साथीहरू, परिवार, सरकारी अधिकारी र पत्रकारहरू उपस्थित हुनेछन्। केही घण्टापछि त्यो शव पुनः सुदूरपश्चिम फर्काइनेछ, जहाँ उनको गाउँमा सयौं मानिसहरू रोइरहेका छन्। उनीहरूको आँखा विपिनको तस्बिरमा टाँसिनेछ, जसमा उनले मुस्कुराइरहेका छन्। जसरी जीवनप्रति उनले हरेक क्षण विश्वास राखेका थिए, त्यो मुस्कान अब केवल तस्बिरमा मात्रै बाँकी छ। तर त्यस मुस्कानले एउटा ठूलो सन्देश पनि दिइरहेको छ। युद्धले कहिल्यै कुनै विजय ल्याउँदैन, त्यसले केवल पीडा मात्रै बाँड्छ। विपिनको मृत्युले हामीलाई सम्झाइरहेको छ कि मानवता सबैभन्दा ठूलो धर्म हो र विश्वले अब यो कुरा बुझ्न जरुरी छ। हाम्रो तर्फबाट पनि विपिन जोशीको दिवंगत आत्माको शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा सहन सक्ने शक्ति भगवानले प्रदान गरून् भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। अर्को भिडियोमा फेरि भेटौँला। हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।